गाइस,
दर्शन नमस्ते लसु फ्याफुल्ला।
दर्शन नमस्ते फ्याफुल्ला, कहाँ हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी पिकनिक जाँदैछौँ, फ्यामिली पिकनिक। अनि अघि दुई गाडी चाहिँ अघि गइसकेको छ, यहाँ चाहिँ हामी 8 जना छौँ। अनि अब गइरहेछौँ होइन।
पिकनिक पार्टी छ पार्कमा।
अनि पिकनिक पार्टी। अनि आज
मामाले सुँगुर।
हेर्न सुँगुरको मासु दराम दराम गर्नु हिँडेको हामी चाहिँ बोलेर हेर्दै गर्नु होला। आज दिनभरिको भ्लग यसमा लगाइदिने छौँ हामी।
ल फाइनली हामी चाहिँ हाम्रो क्याम्पिङहरू पिकनिक स्पोट आइसकेको छौँ। यहाँ दाजुले ग्यास चुलो जोडजाड गर्दैछ। हामी यहाँ अर्कोतिर हाम्रो सामान आइरहेको छ। हामी 3 गाडी छौँ, जम्मा जम्मी हामी 20-22 जना होला। एकदमै राम्रो ठाउँ छ हामी यहाँ आएको चाहिँ, किनभने यहाँ क्याम्पिङ स्पोट पनि छ बस्नुको लागि। हामी सधैँ अलिक यो कलर फेरिएपछि आउँथ्यौँ भने यसपालि भने चाहिँ हामीले चाहिँ कस्तो उयो लाग्यौँ भने अलिक हरियालीमै जाउँ, रमाइलो गरौँ। र त्यही कारणमा चाहिँ हाम्रो दाजु दिदीको गाडीमा पनि हाम्रो धेरै सामान थियो। सामान चिचीहरू
छुट्टी
बाटा
घट्दैन दिदी,
होइन अलिक ओरा ओरै
बाहिर चाहिँ बाहिर
बाहिर गाडे अनि माथिबाट जाली
बोक्नुपर्छ होला। सानो चिज ल्याइदिएको ल्याएको थिएन।
पोहोरले बार्बिक्यू बापा मोचु ब्रोले ल ल म बोक्छु नि दिदी।
लु
यहाँ चाहिँ नजिकै नानीहरू खेल्ने पार्कहरू भयो। अनि स्विमिङ गर्नुको लागि यहाँनिर यो फ्रीमै होला, मलाई जहाँसम्म लाग्छ फ्रीमै हो यो स्विमिङ गर्ने ठाउँहरू छ। अनि भरे हामी यहाँनिर चाहिँ भलिबल पनि खेल्छौँ। भलिबल हाम्रो देख्न सक्नुहुन्छ सामानहरू। यहाँ चाहिँ बार्बिक्यू गर्छौँ।
सानो यो अहिले आएको बाल्दाखेरि
सुरुवात आगो बल्दैछ, यति नै जोडेर राख्ने हो।
मैले त
लु पानी उम्लो, यसमा च्याराङ डालौँ त।
सानो यहाँ तातो पानी उम्ल्यो, अलिकति भाँडा दिउँ त न।
अँ छैन होला हौ धेर त।
ऊ कान्छीको खर्काउनु
ल सुरुवात चिया पाक्दैछ हाम्रो। हाम्रो बार्बिक्यूको लागि जाली चाहिँ जेठा जिन्दाबाद हो। यहाँ पर काटकुट हुँदैछ अलिअलि। हो यसलाई चाहिँ ठोकिराख्नु होला साइज मिलाएर। अहिले भरे त पुरै ठुलै हुन्छ नि, अहिले चाहिँ सानो जोडिराखेको नि। उयो हेर भाइ, चलाए चलाए।
रियालाई खानु हतार भएछ, अघिदेखि यहाँ हेर्दैछ।
ग्यास त हिजो भरेको 1000को ट्याङ्की मात्रै खाली छ, यतिको त अलिअलि अलिअलि रहेछ। अनि नसकिकन के भन्नु भन्नु
के भने म थोक्रो पोल्नु पर्यो अनि पराठा बनाइदिइहाल्नु पर्यो थोक्रो पोलेर।
यो तेरो यसलाई त नि, यसले त राम्रो रहेछ है,
अघि मेरो हात त्यसै गऱ्यो नि, चुप्पो लागेर बसेको केही नगर्दो रहेछ घर
अन्डा पकाउने बोकी के?
उल्टो बनाएर
पुरा हातमा लगाइदिन्छ त्यस्तो तातो चियामा।
ए चस्मा फुकाल्नु लगाउनु साह्रै कालो भयो जस्तो,
अन्डा पकाउने बोकी के?
यो फेरि यो हेर्नु के ल्याउँछ नि आज।
कालै भएछ क्या हो साह्रै चस्मा त।
मेरो फलार
खै त्यो अलिक सिधा बना, यसो बना।
मासु हाल्दैन यसमा। फलार पकाउने हो। उयो यसको लागि रोटीको लागि मात्रै ल्याएको हो नि त।
के अरे किन अब यही भाँडामा अलिकति उयो गर्दा हुन्छ
हुन्छ सब्जी पकाउनुभन्दा अगाडि झिक्नु यो
एकछिन चिया
ए मसँग ग्लास ल्याऊ,
नानी ग्लास दियो अङ्कलहरूलाई।
ऊ यहाँ टेबलमाथि लैजाउँ, उयो जालीमाथि राखौँ न।
त्यहाँ राख्छ त,
किन हौ यही गरेन
होइन जुस आगो सानो जोडेको मात्रै भाउजू,
दाउरामा दिने हुन्छ।
ए त्यति नै हाल्ने अनि पर्खिरहने।
ग्यास बाल्दिनँ
यहाँ ग्यास बाल्देऊ त दाजु।
चिया खाइसक्यो उता दिदीलाई चिया आयो?
मेरो आयो त।
लाइटर कहाँ छ?
डढो
को ठुलो भयो
यो चिया को खाने हो?
म खाने।
जेनी लाग्यो
के हाले चिया
यहाँ चोखो चिया है कसको लागि?
अहिले त्यहाँ क्लुप त उता खै यो खनाउ खनाउ उतै भाँडामै खोइ कता हौ ए यहाँ रे।
ऊ यहाँ ऊ त्यो घपनीले पनि छोपिदिए भाइ,
धनियाँ मात्रै हालेको मैले, दुइटा हाल्नु,
यति नै
किनभने हामी धेर नखाने छ नि त।
बाजे बोजू छैन नि त।
होइन ड्याडीको यो
सानो बनाइदेऊ है कराई। यहाँ हाम्रो चिया पाकिसकेको छ।
बुवालाई के छैन त
यहाँ ऊ
बलिरहेको छ।
के पकाउने पर्यो दिदी यसमा?
खोक्रे पकाएर अनि पराठा बनाउनु
छोक्रे
फिङ्गर। अब
पकाएर अनि उता चटपटे बनाउनेले उता उयो सामान बनाऊ, यता एकजनाले
बनाउनु पर्छ अनि पराठा ताप्नु।
के भएर आफै मरेको जस्तो भयो।
पकाऊ। यो उयो रहेछ क्या हौ।
आन्टी आगो यहाँ छ नि। ठुलो छ होला हौ भाइ।
अर्कोले चाहिँ मिलाउ न। लु धुवाए है कराईमा।
दिदीको फलार पकाउने कराई हो, फलार कि रोटी हो,
मैले हालेको खाता त गइसक्यो,
यो फलार भनेको चाहिँ बाबार हो दिदी, के हो?
जेसुकै हुन्छ नि
जे त्यो पनि हुन्छ।
ए
जौ भयो, मासु भयो,
ए
सुजीको भयो, आटाको भयो, व्रतमा खानेलाई फलार भन्छ।
त्यो उयसमा खानेलाई हौ, के अरे व्रतमा खानेलाई फल।
अँ यसरी चाहिँ छर्लङ्ग बुझेँ म चाहिँ। फलार
साह्रै सानो पो बनाइ पठाएछ क्या हौ मैले।
होइन हुन्छ, थोक्रे छिट्टो डढ्छ तेल तात्यो भने।
कुकुरले सानो तेल लग्यो हामी चटपटे
आज
तेल हुन्छ दिदी के अलिक
भित्नु पर्यो होला नि भाउजू, चटपटेमा लाउनु भने खरिन्छ।
मकै ल्याएन?
बेबी अर्को मकै हौ।
हरियो मकै दरम दरम।
होइन, भुटेको मकै हो
हाम्रो घरमा एक दुईवटा
ए
त्यो। अहिले खाएन भने त अनि दुख्दैन नि त।
रिया यहाँ आऊ त, चटपटेको लागि होइन?
एउटा डल्लै होला।
अँ
उयोमा साह्रो पर पर पनि लानु हुँदैन।
पोहोर चाहिँ फेरि टन्नै भएको थियो टन्नै।
अब उताको खोलामा
अँ
आमाहरूकोमा सबै घडा घडा बोक्यौ नि त समाजको।
नयाँ जान लागेको
हात काटे त्यही थालमा उयो बनाऊ।
सिमला गर्ने
साइला चस्मा ल्याउ, साह्रै सेतो भएर कालो भयो मान्छे तल।
कान्छु दर्शन कान्छु।
सबै घरमा मकै
अँ यो
हरियो त पहेँलो पहेँलो
आगो धेर भएछ।
आगो त भएको छ।
आगो घट्छ भने
रोइ
यो चिम्टी छ भने एकजना चाहियो कि सक्यो दिदी? ए
चिया भाइ, चिया चिया चिया
खाइरहेछन्, चिया खाने टोइलेट जाने काम गर्नुपर्छ आज बिहानको।
चिया त ठिक्क पकाएर
होइन अरू माम्मे आउँदा नि एक्लै पुग्ने रहेछ मैले हेरेँ, किनभने लास्टमा हामीले भरेर घर लान्छ अनि
एक्लै पुग्ने रहेछ, एक जर्किनकै पुग्ने रहेछ।
हाम्रो यो जति आउँदैछ त्यतिलाई त एक्लै।
मारौँ होला ग्यास अहिले एकछिनलाई, म पानी खनाउनु अब बाख्रा पोल्नु छ के अरे, के पो भन्नु उयो नान।
नान
मौसा बुइनीलाई पानी खुवाए।
कि सानो भयो?
अलिक गरम हुन्छ, अलिक ढिलै भयो। आउनुहोस् न बहिनी यसो।
यो त भएन मलाई।
मेरो छ त,
ऊ मेरो पनि छ, म जान्छु। खै ल म उयोलाई म कुस लगाइदिनु पनि जानु त दिदी, बोक्नु दिदी।
इ मेरो उयो अर्को गाडी ऊ मेरो ब्यागमै छ। खै अँ हेर हो, यो हराउँछ नि फेरि। क्याम्पिङ।
कोर्क्यो हामीले अनि दुई तिनजना आएर झोला बोकेर
आएर यो चुला हाम्रो नाना काकीहरूको क्या झल्लङ्ग आगो बलेको थियो नि, त्यस्तै हो त यो चुला फेरि मजाले बलिरहेको छ तेरो। उयो पाहाडको प्रब्लम हुन्छ अरे।
यहाँ हुँदो रहेछ कि त्यो बनाउनु गयो साइला सक्यो।
हामी जे बेला
ल त अहिले एउटा ल्याएर खै खै हालिदिनु मलाई यहाँ।
के गर्नुपर्ने?
ऊ रोटी केलाउँदै हालिदिनु।
मेरो तराई पो रहेछ त।
कुन कासी सजिलो हुन्छ नि यो, टाँसिँदैन। म यस्तै रोटी हाल्नु न, ढिलो भइसक्यो भयो गर्नुहुन्छ। खानु ढिलो भइसक्यो। चिया छ त बहिनी, खानुहुन्न?
खाँदिनँ, भोको पेट नआहिले साह्रो उठेर कुदेको।
नानीहरू चाहिँ अनि पानी लिनु उयो लिनु जाँदा
घरमै ए नानी, तिमीलाई नानी नखाने पानी ल्याइदेऊ। मौसमले त खाँदैन।
के भयो?
बिर्को थिएन त्यो प्लास्टिक।
चटपटे अमिलो पिरो चाहिँ खाने, कोक चाहिँ नखाने।
त्यसले अलिक छिटो सफा गरेको देख्यो।
टोइलेट चुलो
तल उता झारमै छ।
एक राउन्ड भिडियो हान्नु पर्यो, फेरि आउँदैन क्याप्चर।
खानु अनि अघि चटपटे बनाएको बनाएँ।
बनाएन नि दिदी। मकै बारी दरेम दरेम आमामा चटपटे
चटपटे चटपटे मुरी जरम जरम ले
कस्तो रहेछ स्मेरिका?
नानीले मिठो
साह्रै ए
जेनी खाली, ए जेनी खाली देखेँ मैले।
दिदी कोक सार्दिउँ। हजुर
सिम चटपटे न एलर्जी?
कतिवटा छ?
ओके जुस रोटी
लसङ र कान्छी दिदीलाई भात लगाएको रहेछ।
टासी लिम्बूको।
हो कान्छी
अब
राजु भाइ हे कस्तो लाग्यो नि चटपटे?
दिदी
मिठो छ सबै।
हेर्न हेर्न भाइ हौ,
नानी तँलाई उयो ल्याइदेऊ, क्रस ल्याइदेऊ भाइ।
ल सिकाएको छ ल।
राजु राजु क्रस ल्याइदेऊ, ए उयो ल्याइदेऊ फेन्टा।
तर
अन्डा खान्छ नि होइन भाइ? अन्डा छ है सब्जीको लागि। जेनी चटपटे कस्तो लाग्यो?
मिठो
अनि अमेरिका भैया कस्तो भयो?
राम्रो भयो।
ठुल्ठुलो घरहरू देख्यो के?
अनि हराएन, त्यसो हराएन।
ए दैलोमा थुन्यो अरे भनेको पनि खबर सुन्थेँ।
लकभित्रदेखि पस्यो अनि 10 मिनट लाग्यो खोल्नु।
ए के भयो दाजु?
नानी रिया पार्कमा होला।
नानीहरू खै रिया? ए पर पार्कमा रहेछ, हेर्नुपर्छ है रियालाई चाहिँ।
आज यसो वरिपरि घुमेर पार्कको ऊ पनि लियो, यहाँ मात्रै भयो कि भिडियो।
यस्तो पार्क छ भन्दै
अनि पो मान्छेले अलिक।
यहाँ चाहिँ नानीहरूको लागि खेल्ने पार्कहरू छ। रिया बेबी पर जाउँ नानी। यसरी पार्कहरू पुरै हुन्छ। अनि यहाँ विशेष खेल्नुको लागि चाहिँ हामीलाई भलिबलको स्पोर्ट भएकोले गर्दा खायोवरी डाइजेस्ट गर्नुको लागि एकदमै राम्रो प्लेस छ। यहाँ छेउमै पिसिन पनि रहेको छ। आज कहाँ छौँ भनिदेऊ त दाजु।
हामी आज चाहिँ पार्क प्लान्ट आइआर हो कि इआर भोपामा छौँ।
आज हाम्रो विशेष चाहिँ के हो?
विशेष आज बार्बेक्यू खाने, भात पकाइ खाने, मासु खाने, त्यही हो।
वनभोज।
वनभोज कार्यक्रम हो विशेष।
रियाले चाहिँ साह्रो बुल मन पराउँछ। हाम्रो ग्रोस बेबे। राजु अब भलिबल खेलौँ होइन, एकछिन खेलौँ, टिम बनाएर खेलौँ होइन दाजु? एक सर्ट भलिबल भ्याउँदैन। यहाँ बाउ छोरा कमले मिसी आबा।
पोहोर जबे सोबे तुन्से म विलास
ओके अङ्कल
राजेश
हाँसेमा त ए
अनि उयोले त
एक्सप्लेन गर्नु ल। म चाहिँ गाउँमा चाहिँ धेरै विकास गर्न चाहन्छु होइन।
गाउँबुढो भएर
गाउँमा चाहिँ अब एकदम राम्रो राम्रो कार्य योजनाहरू ल्याउँछु र सबैलाई एकदमै फाइदा हुने कुराहरू गर्छु। त्यसले गर्दाखेरि मलाई चाहिँ सबैले भोट गरिदिनु होला। धन्यवाद।
ओके अनि को हुनु अरे?
उयो रेनी हो कि
ओके को भर्ती गर्ने लासाङसुको लागि हात उठाउनु।
त्यसलाई मार्दैन नि, रक्ताले पनि भर्ती गर्दा हुन्छ,
लासाङसुको लागि को चाहिँ भर्ती गर्ने?
गर्नुपर्छ हौ,
मम्मी पनि होइन?
भरे बचाउनु सक्छ नि त।
शिवत पोप्ती शिवत पोप्ती बोला अघि
मार्लाई मार्नु पनि सक्छ नि
टिप पनि त लाउने बेला भयो।
डक्टर पनि कोही बेला रहेछ नि, डक्टरलाई मारेको हुन्छ त कि, तर थाहा हुँदैन होइन, स्यालहरूले चाहिँ डक्टरलाई देखाएर सजिलो भयो अन्त थाहा हुँदैन भरे त्यही हुन्छ। अनि यदि त्यो डक्टरलाई हामीले स्यालले चाहिँ मारेको छ भने नि कोही बेला डक्टरले अब अरूलाई सोल्टो गरेर आफू चाहिँ मर्नु सक्छ। कहिले के रिकेश माक्ली होला डक्टरले
पार्कको माथि छौ। बुलाकी झर्छ है दाजु।
अघि एकछिन है, नयाँ
दिपक म्युजिक हौ।
भया हुनेहरूले
सबैको त्यस्तै हुन्छ होइन, भयाउँ चाहिँ कसको हेर्ने मात्रै भन्छु अनि देखाउनु को हो भनेर त्यति। ल चिपी जाउँ नि।
ल भाइ,
अहिले चाहिँ
देख्छ नि अनि।
आँखा चिम हुन्छ हौ सबैको।
ए
आँखा चिम गरेपछि चाहिँ राख्नु।
ओके होइन, अनि चिप्पी जाउँ चाहिँ नि उसले चाहिँ दुईजनालाई छान्नुपर्छ होइन, त्यो दुईजना चाहिँ म छुन्छु टाउको होइन, अनि आँखा हेर हेर हुन्छ होइन, त्यसपछि एकजना को मर्छ, अर्कोले पनि अर्को ऊ पनि मर्छ सँगै, किनभने उसको साथी हो, तर मर्ने साथी ऊ पनि मर्छ होइन। अनि अङ्कल सानो एकछिन घटाउनु त।
बाबा नलाउनु न, यहाँ आउनु गेम खेल्ने बेलामा।
सानो लाउनु पर्छ नि त्यो चाहिँ, फेरि पिकनिकको उयो हुँदैन।
अब यताउता जान्छस् नि, त बोल्दैन यस्तो क्या, तेरो बुवालाई गरिरहेको हुन्छ, हलो गरिरहेको।
होइन, सासार हुन्छ कि होइन, सासार चाहिँ नि त्यो उसको चाहिँ जस्ट मर्ने बेलामा चाहिँ उसले चाहिँ अर्को मान्छे पनि मार्नु सक्छ, त्यति हो। ल सासार चाहिँ नि ऊ चाहिँ मर्ने बेलामा अर्को मान्छेलाई पनि मराउँदा
कसरी?
सिकारी।
हुन्छ। सिकारीले चाहिँ
सिकारी पनि हुन्छ अहिले, सिकारी पनि जोडिएको छ।
सिकारी पनि लगाएको छ, सासुवार पनि लगाएको छ।
हजुर।
लास्टमा चाहिँ ऊ मर्ने बित्तिकै उसले अर्कोलाई पनि मार्दा हुन्छ।
ठिक।
तर यहाँ मम्मी यहाँ अङ्कलहरूलाई बुझाउनु त पर्यो नि। राम्रो छ, गुड जब।
चिप्पी जाउँ पऱ्यो भने चाहिँ दुईजना छान्नु होइन, तर आँखा चाहिँ अनि चिप्पी जाउँ अघि तिमीलाई भने मान्छेहरूलाई चाहिँ टाउको छुन्छु अनि हेर हेर हुन्छ नि, उनीहरू चाहिँ को मरो सँगै मर्छ।
खान्छ कुटाइ। पागल।
ओके, स्टार्ट गर्दा हुन्छ।
टिपी जाउँ परेर चाहिँ एउटा मऱ्यो भने दुइटै अर्को पनि मर्छ।
साह्रै छिटो पर्छ डक्टर भयो नि।
आमा छोरी।
मार भएको बित्तिकै।
दिपक नखेल्ने अरे अहिले।
दिपक फेरि
ओए दाजु।
ओके, आँखा चिम सबै। लाने तपाईँ आँखा चिम कसै पनि
फर्किन्छ है दाजु टेबलमा ठोकेर।
रात पर्यो।
ओके, म जापेल लेलु स्यालहरूलाई बोलाउँदैछु, आँखा हेरा हेर गरोस्।
ए रस लु।
कसलाई मार्ने, कसलाई चुई गर्ने? ओके, आँखा चिम गरेर हुन्छ। चिप्पी जाउँ जापेल, चिप्पी जाउँ, चिप्पी जाउँ। Tu peux choisir deux personnes.
किपी जाउँले चाहिँ के गर्छ अरे?
जस्ट दुईजना खान्छ। ओके, म मान्छेको दुईवटा टाउको छुन्छु अनि हेरा हेर गर्नु मात्रै। आँखा चिम गर्दा हुन्छ। ओके, अब चाहिँ भयाउलाई बोलाउँदैछु, तेल चान्स हेर्ने भन्दैछु।
ओइ भिडियोमा हेऱ्यो।
आँखा चिम गर्दा हुन्छ। ए चोरलाई बोलाउँदैछु, चोर बोलाए, ज्यापेललाई बोलाए,
देखेनौ यहाँ हौ।
आफै के हुने सरी। कोसँग साट्ने?
कतिजना खायो?
ओइ
त्यहाँनिर धेरै मान्छे खाएको।
अझै डाक्टर आउनु छ होला।
Mummy. भयो? नो।
हल्ला नगर। त्यही सरल लामा रात पर छ।
बाबा मान्छेहरूले डङ्की डङ अनि रिकेशले डङ्की डङ हानिरहेछ।
ओइ हाल।
अब डाक्टर बोलाएकै छैन।
Doctor, doctor, j'appelle le docteur. Oui, oui, mort.
Doctor.
Docteur.
ओइ डाक्टर को छिटो छिटो हामी
Ok. Cette personne est morte.
हँ?
Sauvé, केही नगर्ने, tuer. Ok. Le matin, personne n'est mort dans la nuit.
फेरि के? Bravo doctor.
Ok, बोल्दा हुन्छ। Oui, je nomme tout le monde. À part les villageois. Ah non, lui c'est juste la personne qui a mal. Juste une mal. Ok. Pas grave, pas grave, pas grave, pas grave. Ok. Vous pouvez parler si vous avez des informations dans la nuit.
T'es une face de loup-garou. Toi, je sais que c'est toi.
सपनामा कहाँ कहाँ पुग्यो होला नि तिनीहरू?
Je sais que c'est toi.
Ah, Golda, ah, oh, parlez avec eux aussi.
Moi,
Information छ कि?
के भन्छ?
को हो जस्तो लाग्यो?
को जस्तै लाग्नु
मलाई चाहिँ एउटा गेस छ है, टासी हो।
टासी।
सुन्नु सुन्नु सुन्नु, टासीलाई एलिमिनेट गरौँ। टासी होइन भने मलाई एलिमिनेट।
कतिजना हो स्याल?
तिनवटा छ।
तिनवटा। त्यसो भए
मलाई राजु जस्तो लाग्यो।
होइन,
J'ai entendu beaucoup de bruit par là.
म यहाँनिर राजु हाँसेको हाँसेकै थियो रेनिसासँग अघिदेखि।
थाहा छ के हो?
राजु जस्तो लाग्यो है।
बोलेको बोलेकै थियो।
अनि त्यस्तो नगर्छ तिमीहरू, यो लिकेछ भने डङ्के डङ गरिरहेको छ तिमीहरूसँग।
यो यिनीहरू बोलिरहेको थियो अघिदेखि राजु।
यिनीहरू चल्छ क्या, अनि तिमीहरू हुन्छ उयो।
त्यो उयो बसाइ भएन नि त। रेनी चाहिँ यता भाइतिर बस अनि राजुलाई चाहिँ उता छोड त, अनि चल्दैन।
रेनी तँ कसलाई
कसलाई भोटे गर्नु कसलाई?
तिम्रो
राजु।
बोल्दैन बोल्दैन।
खुट्टा पनि नछु है। ओके
राजु होला।
होइन,
ओके, एकछिन एकछिन।
जे भोटे राजु।
ओके, को लाग्छ आन्टी हो भनेर भत्ै गर्नु है। को लाग्छ आन्टी हो भनेर? रिक्वेस्ट सुन नि त।
के भनेर?
ओके, स्याल अँ।
होइन।
टासी होइन भने मलाई नेक्स्ट राउन्ड।
Qui vous est-ce que vous pensez que c'est Alice ou non?
म रेनी। बोलेकै छैन नि त।
रेनी।
रेनी रेनी आँसु भर्नु रेनी।
रेनी रेनी।
Ok, 6, 7, 8, mais ben, t'es mort en fait. Comment on va
Riya baby, Riya.
Vous avez tué la petite fille. सानो केटी त्यो हेर्ने
अनि यसलाई हेरिन क्या हो?
भाइ भन्ने साथी म। ओके, रात पऱ्यो। आए एकछिन है।
के भयो?
ए हो, रात पऱ्यो।
ए मेरी हो, म त को चाहिँ हो धुलो। मेरी आऊ।
रात पर्यो।
अगाडि राख्नु है काठ, अलिक सजिलो हुन्छ।
देखिहाल्छ नि।
आँखा चिम।
लेख्छ।
ए पहिला आँखा चिम्बानी रात
अँ
सार्छस् अनि तैँले सार्छस् अनि
हो अँ सक्छु कि जस्ट देखाउँछु त्यो भयङ्कलाई।
ए भयानलाई मात्रै।
ओके ओके, आँखा चिम गर्दा हुन्छ।
मेरो यहाँ छ नि।
ल आँखा चिम, रात पर।
लाने तपाईँ
एकछिन एकछिन, रिकेशको आँखा देखिरहेको छ।
रिकेश खेल्दैन, रिकेश खेल्दैन।
ए
ओके ओके,
1 2 3 गर्नु।
लाने लाने तपाईँ
ए हावाले उडाउँछ होला त नि।
हातले, एउटा हातले मात्रै समात्नु।
म चाहिँ हातमै समात्छु नि।
जापेल लेलु स्याललाई बोलाउँदै,
ओए लासाङ,
स्याललाई बोलाउँदैछु। आँखा हेर हेर, कसलाई हेर्नु, कसलाई मार्नु मन पर्यो, कसलाई? ओके, आँखा चिम गर्दा हुन्छ।
सबै मधुरो आँखाले हेर्दैछ है, भिडियोमा आउँदैछ।
J'appelle le docteur.
थाहा पाइन्छ नि भरे भिडियोमा हेर्दाखेरि कसले
पछि मरिसक्यो नि।
Cette personne est morte. Est-ce que vous voulez... Alors, vous pouvez juste tuer ou rien faire? Ok. Alors, fermez vos yeux. J'appelle la voyante. Vous voulez regarder la carte de qui?
बसिरहेको छ माथि।
त्यो दुर्बिन हेर्दै बसेको।
Ok. J'appelle Loup-garou.
भलर।
Ok. Non, voilà, effet मात्रै हो।
भलर। ए
उज्यालो भयो।
Le matin, il est arrivé. Ok. Cette nuit, une personne est morte. Encore.
कसले मारे
कसले छाने हौ?
इफेक्ट मात्रै बचाउनु पायो, अघि बचायो डाक्टरले।
ए एकखेप मात्रै पो त, केही नगर्ने भनेको भए त।
अङ्कल देखाउँदा हुन्छ।
एकखेप मात्रै।
मैले स्याल चिनेको थिएँ।
त्यसले भयो। ओके, को लाग्छ? बोल्दा हुन्छ है।
स्याल टाँसी होला नि, अघि सबैले स्याल टाँसी भनेर कसै
को को हो लाग्छ भनेर।
त्यही माथि हाँसिरहेछ।
ओके, को लाग्छ टाँसी हो भनेर?
सिम पनि खेलेको हो।
हात उठाउनै टाँसी हो भने चाहिँ।
सिम होला, सिम। सिम होला, सिम।
तिनजना
तिनजना नबिर्सनु है, तिनजना छ नि।
तिनजना छ।
राजुलाई भट्टे गरौँ। राजु होइन भने मलाई मार्नु।
होइन, टाँसीलाई भोट
मलाई मार्नु त्यहाँ पछाडि।
पहिला टाँसी
होइन, त्यो एकजनाको नाम ले न।
नाम लिँदै जा न।
ओके, को लाग्छ टाँसी हो भनेर?
मलाई
यो त लाग्दैन मलाई।
टाँसी सँग को लाग्छ? आँखा को लाग्छ राजु हो भनेर?
म।
1 2 ओके, टाँसी c'est fini.
तीन प्याक छन्।
के हो, स्याल हो?
चाल्ने रहेछ।
दुईटा छ। ओके, रात पर्यो।
स्मेरिका होला स्याल।
रात पऱ्यो।
फेरि आऊ।
Ok, j'appelle les deux loups restants. दुईटा स्यालहरू मलाई बोलाउँदैछु। आँखा हेर हेर। को लाग्छ? ए, को मर्नु मन पर्यो? खानु मन पर्यो?
कसलाई मार्नु?
ओके, आँखा चिम्लाउँछ। म डाक्टरलाई बोलाउँदैछु। डाक्टर।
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 मार्नु मात्र मिल्छ है, मार्नु मात्र।
यो मान्छे मऱ्यो तर अरू मान्छे पनि मार्ने कि के नगर्ने?
डाक्टर मर्छ है भाउजू।
म भएर भयो म le बिहान le réveil le matin, कुकुरी क्या भयो? Ok, le matin, le matin.
कस्तो सपना देख्यो?
Une personne est morte. Ok, qui vous pensez? को लाग्छ हो?
राजु।
होइन, बुझिरहेको छु, कसरी म मैले टाँसीलाई भोट गरेँ?
अनि मैले होइन अघि राजुलाई गरेको नि, राजु।
किन मैले चाहिँ टाँसीलाई?
म चाहिँ कसरी अघि मैले सिमलाई पनि गरेको।
तपाईँले टाँसीलाई डिपेन्ड
त्यहीँ छौ।
ल, अघि मैले सिमलाई गरेको।
अनि सेम सेम स्याल होइन त?
ल, एकजनाको नाम ले न।
को लाग्छ राजु हो भनेर?
म।
1 2 3। ओके, को लाग्छ बुझिआएको हो भनेर? 1 2।
प्लिज।
मम्मी, मम्मी को पति गरेको? आलिस तपाईँ
हो। हो।
हो, आलिस tu vas pour ta main? Oui. Ok, attends, qui a voté pour Raju? Ok, बुझिआएको के छ?
स्याललाई। ए, भोट गरेर नि राजुलाई गर्नु पर्थेन तैँले? मैले अरूलाई गर्थेँ नि। म स्याल स्यालले नि को कोलाई भोट
भनेन। अब भयो।
मैले त बिर्सेँ। स्यालले कसलाई भोट गर्ने त्यसलाई गर्नुपर्छ। स्याल स्याल
तिनवटा स्याल चाहिँ मिल्नुपर्छ क्या।
त्यही भएर यसले त राजुलाई गर्छ भनेर हेर्छु, यसको अनुहार गर्दैन त।
मैले उसलाई निकालेँ, किन म स्याल भन्छ नि त?
स्यालले जित्थ्यो त हामी स्यालले।
मैले दुईजना भनेर अघि थाहा थियो, अनि मलाई शङ्का गर्छ भनेर मैले राजुलाई भोट गरेँ, किनकि दाजुलाई मार्दा दुईजना इच्छा मैले चाहिँ उसलाई समात्ने हुँदा आँखा खोलेको थिएँ होइन, ऊ यता आउँदाखेरि अनि दुईजना दिदी बहिनीले चाहिँ दाजुलाई मारेको।
हेरेर नगरेको
ऊ आएको थियो त खाएको।
भोट लाउँछ भनेर अनुहारमा हेर्छु हेर्दैन यसले त।
उसले मलाई देख्यो होला जस्तो लागेर उसलाई अगाडि भोट गर्नु भने त मलाई देख्यो भने मार्छ होला मैले टाँसीलाई भोट गरेको।
रिया
अनि सेकेन्ड पालि पनि यता भनेको
रिकेश बहिनीलाई ले यता।
हात
भनिहाल्यो नि।
हाम्रो रिया चाहिँ ऊ पर खेलिरहेछ एक्लै। गेम सक्यो।
सक्यो।
ल अहिले चाहिँ हामी घाम ताप्दै नै बुढाबुढी बसिरहेछौँ।
घाम ताप्दै आगो ताप्दै बसिरहेको छौँ।
यहाँ अगाडि आगोहरू बालिरहेछौँ। दिदीले गेम खेल्नुको लागि रेडी गर्दैछ।
रेडी बनाउँदै हुनुहुन्छ दिदीले। हामी चाहिँ त्यहाँनिर हामी चाहिँ आगोलाई ढुकिरहेको छौँ।
हामी चाहिँ यहाँनिर तुङ्गुरी पाक्छ नि त,
च्वासे पाक्छ।
चुवाचेले कति खाने के गर्ने हेर्दै गर्नु होला हाम्रो भिडियो। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै यहाँ चाहिँ अहिले पानी भर्ने गेम भइरहेछ। उता आगो बलिन्जेल सानो एउटा गेम।
अहिले जेनीले उचालेर समातेर लाउनु। जेनी यसरी मात्रै हाल्नु पाउने, यसरी मात्रै यसो गर्नु नपाउने।
ल यहाँ चाहिँ ती तिनजनाको भर के भन्नु यता यो पानी बोतलमा जसले छिटो भर्छ उनी विनर हुनेछ। त्यसो भन्दै 1 2 3 गो।
बहिनीको हात उता गयो है।
आधी आधी हुनु आँटिसकेको छ। यहाँ माइली भर्सेस बुद्धि कान्छी आलिस बहादुर बित। ओहो ल अहिलेको चाहिँ विनर कान्छी, दुर्गा दिदी अनि आलिस। ल अघिको भएर फेरि पनि सुरु हुँदैछ यहाँनिर। टिपेर गर्दा हुन्छ। 1 2 3 गो। जेनी र आलिस, जेनी धारा बनाएर हाल नानी, दिदी र भाउजू।
ल जेनी त्यसरी होइन, यसरी भर्यो।
फेरि पनि दिदीहरू होइन, आलिस, दुर्गा दिदी अनि बुद्धिमाया। यहाँ चाहिँ हाम्रो भलिबल टिम पनि भइरहेको छ। खेलौँ है खेलौँ है जे जाऊ। यहाँ बलुवा हुन्छ यसरी। यो चाहिँ सबै फ्रीमै हो। घाममा मजा आउँछ नि खेल्नु।
स्मेरिका। ल हाम्रो चाहिँ अब आमामा कसले हो यस्तो साह्रो पातलो?
मैले।
ए दामी पारेछ नि त हौ।
सानो भयो भने।
आमा ऊ गोरे भाइले त्यस्तरी खाइरहेको छ। अनि कति गुलियो हौ, कसले छानेको हो, मिठो परेछ है। गिलास चाङ
दुईटा ल्याउनु कि एउटा मात्रै ल्याउनु? अब लास्ट काट्ने हाम्रो यो
चाङ गिलास चाहिँ नि योभन्दा ठुलो होस् ल, म्याक्सिमम ठुलो।
तर यत्रो यो भन् यत्रो यत्रै छ, तर किन्दा किन्दा हुन्छ।
डलरमा के ठुलोबाट? अँ एकदम ठुलो।
कतिवटा चाहिएको?
चारवटा चाहिएको, त्यो एउटा बिटामा कति आउँछ त्यति ल्याइदिनु न ल। कहाँ छ ठुलो? कहाँ छ हौ ठुलो? खानु
अनि के हुँदैन त अनि? ऊ पर ठुलो गिलास त्यो
4-5 बोकेर गयो भने खर्च मजाले, अन्त घुम्नु ओर्नु सबै मजाले।
1000 कि 500 हौ?
5000।
ए
क्युबा चाहिँ जानु भनेको, क्युबा चाहिँ जानु भनेको कि अलिक सस्तो पर्छ।
अँ सबैले त्यसो भन्दै थियो।
थाइल्यान्ड, भियतनाम, नेपालमा धेरै।
त्यहाँको पैसा सानो हो नि त अब, कति 20 रुपियाँकै।
अप एन्ड डाउन 1500मा सबै हुन्छ होला कि, अझै कम्ती नै हुन्छ।
अँ त्यो चाहिँ हो है, रिजर्भ हेरेर पनि हाम्रो चाहिँ ठिकठिकै होला, धेरै छ।
हाम्रो
मलाई चाहिँ जाइँ गयो आइडी मागेन होला,
खै यहाँ बिहे गरेको देखिनस्?
मलाई चाहिँ जहीँ गयो नि आइडी माग्दै कि किन
हाम्रो त होटेल खानु ओर्नु सबै गरेर झन्डै 3000 कति थियो।
त्यहाँनिर भिआइपी अब कस्तो खाने
अलिक परिवार जानु चाहिँ फाइदा रहेछ हौ। यहाँ चाहिँ हाम्रो राजु भाइको लागि अन्डा फ्राई हुँदैछ। नानी चिची खाँदैन। कान्छी गीतमा सुहाउँदो रहेछ है, गीतसँग सुहाउँदो रहेछ है। ऊ बहिनी है, रेनी हो बहिनी है। बहिनी कहाँ छ है?
बहिनी कहाँ छ बाबा? बाबा उतै फर्केर बस्नु नि।
ओ झऱ्यो हौ। अब सुरु भएको है दाजु हौ, आरामै हुनुहुन्छ।
नाचेर गह्रो लिएछ नि त,
25 अनि
नाचेर गह्रो लिएछ।
हाम्रो चाचा चाहिँ यहाँ राखेको छ। भयो होला, थाम्दैन थाम्दैन।